भत्काएर के को चुरी फुरी, आफ्नै घर भत्काएर के को चुरी फुरी, चुरी फुरी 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 चुरी फुरी।
चुरी फुरी हजुर।
धेरै कनेर बोलिस केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तरुनी हामीलाई के को दोष, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
खली खली गर।
काम कहिले नसिद्धिने, कस्तो थकाइ लागेको। ए भान्जी, एक कप चिया ल्याऊ। ए अचम्म,
मामा पनि कहाँ चियाको कुरा गर्नुभएको, म हिँड्न लागेको।
कहाँ हिँड्न लाग्यो तिमी?
त्यो लुरे दाइ क्या बेलौती भाउजूलाई भेट्न लागेको।
ए अचम्म, ट्याम न कुट्याम तिमीलाई पनि खालि हिँड्नु परेछ। ल जाऊ त जाऊ, म आफै बनाएर खान्छु, जाऊ तिमीलाई।
ए मामा, त्यति जाब चिया पिउनको लागि हाम्रो मामा कहाँ साह्रो अल्छी भएको भने। बेलौती भाउजू, ए बेलौती भाउजू, आमा आमा दर्शन सन्चै हुनुहुन्छ?
हजुर। सन्चै छ।
अनि खोइ त बेलौती भाउजू
माइत गएको थिइन्, तिजला भनेर कोही आएको छैन।
कहिले आउनुभएको आमा?
म अस्ति नै हिँड्छु।
ए त्यही त है, आमा हुनुहुँदो रहेछ, खाली हात आइयो, पैसा पनि खुद्रा छ कि छैन।
मलाई दिए खा दिए जतिकै छ अब।
होइन आमा, अब खाली हात आई, यो बिस्कुट खानु लिनु। अनि भाउजू कता भित्र हुनुहुन्छ? आमा कहाँ मलाई दर्शन गरिराख्नु भयो भने म अनि नातिनी जस्तो मान्छे होइन।
नातिनी भयो भने मलाई ज्ञान दिन्थ्यौ नि।
अनि आमा, अनि भाउजू कहाँ भित्र हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
ए के काम गर्दै हुनुहुन्छ होला?
को के गर्न लाग्नु भएको छ?
बोलाउँ त एकचोटि कि पर्दैन?
बोलाउँ।
भाउजू, ए भाउजू।
हजुर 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 नानी, किन बोलाउनु भएको? ए आउनु भएको नयाँ मान्छे, चिनिनँ त मैले हजुरलाई।
ए आउनु भाउजू, भाउजू दर्शन बस्नु न। म बेलौती भाउजूको क्या साथी भनौँ, नन्द भनौँ। यता बस्नु भाउजू, सन्चै हुनुहुन्छ?
ए सन्चै छु। उहाँ त तिजलाई माइत जानुभएको, अहिले दुई चार दिन ढिला गर्नुहुन्छ र आउनु भएको छैन।
भाउजू म खासमा लुरे दाइ र बेलौती भाउजूलाई भेट्न आएको, अब दुवैजना हुन्न रहेछ, तर केही छैन, आमासँग भेट भयो, भाउजूसँग भेट भयो होइन, एकदम खुसी लाग्यो मलाई। आएपछि भनिदिनु न भाउजू। ल ल गएँ ल, हस् त। ओहो आमा दर्शन।
बाबु कहाँबाट आउनु नानी? म त धेरै दिन भयो नदेखेको।
ए म विराटनगर गएको थिएँ आमा।
कहाँ गएको हो र?
हजुर।
अनि किन उतासँग बस्नुभएको त?
ए काम थियो, सन्चै हुनुहुन्छ?
सन्चै छु।
कहाँ पुगेर आउनुभएको?
म यसो माथितिर गएर आएको।
ए चिया नास्ता भयो?
भयो।
ए यता कता हिँड्नुभएको घरतिर?
यता यसो घरतिर जाऊँ भनेर लागेको नानी।
ए ल ल, यहाँ बेलौती भाउजूलाई भेट्न आएको म, हुनुहुन्न रहेछ।
हुनुहुन्न, बाहिरतिर जानुभएको, अब आउनुहुन्छ होला नि।
ए त्यही त, मैले आमालाई भेटा गएँ ल आमा। हस् त।
ल बाबु।
के गर्नुभयो तपाईँहरूले यो?
हजुर, हेर्नु देख्नु भएको छैन, यो सिरक पुरानो कपडाको कपास बनिन्छ, सिरक बनिन्छ, दसना बनिन्छ, सिरानी बनिन्छ।
ए कस्तो कपडा भनेपछि तपाईँहरूले यो पुरानो कपडा पेले जस्तो देखिरहेको छु मैले, हो?
त्यही त, पुरानो कपडा नफाल्नुहोस् अनि त्यसलाई बनाएर
पुरानो अब नबनायो भने फेक्नुपर्छ।
अनि यसलाई हामीले के सिरक डसना दुइटै अनि के तकिया पनि बन्छ?
दुइटै बन्छ,
तकिया पनि हुन्छ, चकटी पनि हुन्छ, सबै
ए
चकटी सबै हुन्छ।
हुन्छ।
यो त राम्रै हो नि। कस्तो कस्तो कपडा पेल्नुहुन्छ तपाईँहरूले?
सबै कपडा, जस्तै कपडा भयो भने
अनि सबै गाउँतिर चाहिँ जानुहुन्छ अनि सबैलाई भन्नुहुन्छ यो काम लाग्छ, फेरि प्रयोग गर्न मिल्छ भनेर तपाईँहरूले चाहिँ?
सब चारैतिर भन्नुपर्छ, चारैतिर।
अनि कहाँबाट आउनुभयो तपाईँहरू?
यो वीरगन्जबाट
वीरगन्ज, पर्सा।
ए तराईबाट आउनुभयो।
हजुर
तराईबाट
ए यो त राम्रै कुरा हो नि, होइन र?
हजुर
किन फाल्ने, अब मान्छेले लगाएर चाहिँ अब लाउँदैन भनेपछि पुरानो भइसकेपछि त्यो कपडा फाल्ने कपडालाई तपाईँले फेरि प्रयोगमा ल्याउनको लागि यो चाहिँ अब तपाईँले गर्नुभयो।
हजुर।
तर यो नमुनाको एउटा विकासै मान्नुपर्छ नि नेपालमा, होइन र?
हजुर, वीरगन्ज
तपाईँहरूलाई कसले दियो यस्तो आइडिया गर्नुपर्छ भनेर?
अब त्यहाँ चारैपट्टि निस्किसक्यो यो।
ए ए ए ल ठिक छ, म पनि मेरो घरतिर सबैलाई खबर गर्छु, तपाईँहरूलाई खबर गरौँला, आउनुहोस्।
ल हुन्छ हुन्छ हुन्छ, ल
कति दिन बस्नुहुन्छ यहाँ अब?
2-4 दिन।
एक हप्ता जस्तो।
ए ल ल, धन्यवाद तपाईँहरूलाई, राम्रो काम गर्नुभएको छ है त।
ल ल ल चल ल चल ल।
यही ताल हो भने देशको विकास हुनलाई कति टाइम नै लाग्छ र। तराईबाट आएर यस्तो राम्रो काम गरिरहेछ, हामी चाहिँ लखर लखर हिँडेको छ, एउटाको कुरा अर्कोले काटेको छ, हाम्रो त कामै छैन। यसलाई पनि विकासको एउटा नमुना मान्नै पर्छ।
ओहो, तपाईँ हेर्दा त नयाँ जस्तो लाग्यो मलाई। के जागिर खान आउनुभएको?
हो हो, तर तपाईँलाई ठ्याक्कै कसरी थाहा भयो म जागिर खान आएको भनेर?
अनि हजुरको लुगाइ भएर थाहा हुन्छ नि। अनि हजुर चाहिँ के जागिर खान आउनुभएको?
म एउटा कृषि विशेषज्ञ हुँ।
हजुर,
कृषि अनुसन्धानको लागि यो गाउँमा आएको एक महिना भइसक्यो। अनि तपाईँको नाम चाहिँ के नि?
बाइदेवी मेरो नाम स्विटी, अनि मलाई चञ्चले पनि भन्छन् मायाले।
ए हो र, ल ल, पछि फेरि भेट भइहाल्छ नि, एउटै गाउँमा परिएछ।
ओहो, ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो आफूलाई त। यो केटा हेर्दा जागिरे जस्तो छ, जागिरे जस्तो के भन्नु, जागिरै रहेछ। अब यसलाई मायाजालमा फसाउँछु।
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि ओ केटा के भएको?
देखेसम्म को हो को हो देखेपछि माया मोह सम्झाइदेऊ मन।
के सोच्नु भएको
ए के होइन, तपाईँ लास्टै ह्यान्डसम हुनुहुँदो रहेछ कि।
हो र? तर आजसम्म मलाई कसैले पनि यस्तो भनेको छैन त।
अनि ह्यान्डसमलाई ह्यान्डसम नभने के भन्नु त? बरु आफू चाहिँ कस्तो नराम्री छु।
होइन होइन, तपाईँ पनि साह्रै राम्री हुनुहुन्छ, स्वर्गकी परी जस्तै। तर के गर्नु, राम्री केटी त मेरो कर्ममै लेखेको छैन जस्तो छ।
अब लेखेको छ होला नि त, सबै कुराको टाइम आउनुपर्छ भन्छ।
खै होला कि, आशा गरौँ।
हतार भइसक्यो, फेरि यहाँ गाउँले देख्यो भने कस्तो कुरा काट्छन् फेरि। अलिकति सानो सोचाइको छन् क्या। जान्छु ल।
हुन्छ नि, भेट्दै गरौँला।
हस्।
ए भाइ, क्या दल्ला छौ? यो दिशामुक्त क्षेत्र हो। यहाँ तमी डिलमी पिसा किन फेद्द लाग्छौ तमी?
तपाईँ को हो र?
ए म यही गाउँको स्वयंसेविका हो। तमलाई थाहा नै आछि यो इल्चा भिटा पिसा नै फेद्दो भनी पर। म स्वयंसेविका हो, यो गाउँमै चेतना दिन आएको हो।
म पनि ओखलढुङ्गाबाट आएको, मेरो नाम कर्ण मुदेल हो। मलाई पनि यस सम्बन्धी थाहा छैन नि त।
हो हो, अब थाहा अद्द बढ्यो। यो इल्चा भिटा पिसा नै फेद्दो, यो राम्रो ठाउँ हो। थाहा छ कि नै? यहाँलाई मन्दिर छ, थाहा छ कि छैन तमलाई? थाहा नभई पर तमले यहाँ सुन सुन, जन्डर आइ यता आए। कहाँ जान लाग्या हो तमी?
म यहाँ सरकामा जान लागेको।
सरका घर जा, तर आफूलाई यो चेतना जाग। तमी यत्र पढले गरेका मानिस, इल्चा भिटा पिसा नै फेद्दो, बुझे कि नै तमीले?
बुझेँ बुझेँ, तर दिदी सुदन सरको घर चाहिँ यता कता पर्छ होला?
मलाई पनि थाहै नै आछि। म भर्खर भर्खर यही गाउँमै बैठक गरिबर आएको हुँ, नयाँ हो। म धनगढी आएको, यहीँ बसाइसराई गरिबर यहाँ आएको हो। तमी सुदन सरका घर जाने भए जाए, ऊ भेटिरहेछन्। हाँ, मलाई ढिला छ, म गएँ। ल, अब इल्चा भिटा झन् फेरि पिसा।
ह त रामरती, ल भन गाम घरको हाल खबर के छ? सब ठिक छ? के भन्छ यसले? ऊ ढुनढुन बिमारी भयो, पखाला लागेछ। ए बाप रे बा, अनि त्यसलाई उपचार गर्न अस्पताल लिएर गएन? ढवा कौरी छैन? अरे के भन्ने, यहाँ पनि कमाइ छैन, खाली सिसी पुरानो कागज गर्दा गर्दा कराउँदा कराउँदा हाम्रो घाँटी सुकिहाल्यो। हुँदा हुँदा के भन्ने, वही त भनिरहेको छु कि कमाइ उमाइ छैन, ऋण कर्जा लिएर पनि, कर्जा लिएर पनि बच्चाको उपचार गर्नु, के गर्ने? अरे बुढमा भयो यो धियापुता, हामीले कमाउँदा कमाउँदा हालत पतला भइरहेछ। अच्छा अच्छा ठिक छ, हामी जल्दी जल्दी नै टिकट कासेर आइहाल्छु, त चिन्ता नगर राम्रती। अब दुःख सुख गरौँला, अब हामी तराईमै गुजारा गर्ने, बर्बाद छ यहाँ। बर्बाद छ। ल ल ल ल ल। अरे यार, हामी तराईबाट पहाडमा काम गर्ने के वास्ते आएछु, तर काम छोडेर यसरी लड्की उर्की पट्याउँदै हिँड्यो भने त मेरो घरको मान्छे सबै भोक भोकै मरिहाल्छ। अब लड्की सर्कीको चक्कर छोडेर पैसा कमाउनु पर्यो, के गर्ने? अब दशहरा पनि आउँदैछ, ढौवा कौडी भएन भने त बच्चाहरूले दसैँमा मासु खानै सक्दैन, राम्रो लुगा लाउनै सक्दैन। हे भगवान, अब लड्कीको चक्कर अब छोड्नु पर्यो।
अरे ओ भाइ साहब, के सोचेको झुसिलकी समातेर?
के सोच्ने यार, अब यहाँ बस्दा बस्दा खाली सिसी पुरानो कागज भन्दा भन्दा टाट पल्ट्यो, कमाइ भएन। उहाँ तराईमा हाम्रो बालबच्चा बिमार परेछ, अनि कता जान लागेको? दारू उरू खान जान लाग्यो कि क्या हो?
कसले खान्छ हो दारू? हामीले त दारू छोडिसक्यो, अहिले त कामको चक्करमा पो हिँडिरहेको छु त म त।
तिमीले दारू छोडिसक्यो? यो त कुत्ताले मासु छोडेको जस्तो भयो।
के भन्छ हो,
अब हेर, तिमीले दारू छोड्यो त हामी पनि यो लड्की सर्कीको, यो महिलाहरूको चक्कर अब छोडिदिन्छु अब, बुझ्यौ?
छोडिदिने अब? मलाई बरु जागिर खोजिदिउनु पर्छ भने।
यसले के जागिर खोज्ने? अब तिमी हामीसँग कालो सिसी पुरानो कागजमा हिँड्ने हो भने समावेशी काममा समावेशी, एउटा मधेसी एउटा पहाडी, काम कुनै सानो ठुलो हुँदैन, मिलेर गरेपछि सबै काम एउटै हो। समावेशी गर्ने हो भने हामी तिमीलाई लैजान्छु यार आफ्नो काममा।
अरे भाइ साहब, त्यस्तो काम चाहिँ नगरौँ होला हो झुसिलकी समातेर।
ए तेरिका झुसिल किरा झुसिल किरा, अरे काम कुनै सानो ठुलो हुन्छ? हामी तराई से यहाँ आएछु काम गर्नलाई, खाली सिसी पुरानो कागज भन्नलाई। अरे हाम्रो देशमा हेर त, अरे कोही कतार जान्छ, कोही साउदी जान्छ, कोही मलेसिया जान्छ, सालाहरू त्यहाँ गु सोहोरिन्छ, दिसा पैखाना सोहोरेर काम गर्छ त लाज हुँदैन। यहाँ काम गर्न के को लाज?
त्यसो भए भाइ साहब मलाई पनि सँगै लैजानु नि त झुसिलकी समातेर। अब दसैँ पनि आइसक्यो यार, के गर्ने के गर्ने खोइ।
त यो रह्यो मतलबको बात। काममा पनि समावेशी, हात मिलाऊ, तिमी पहाडिया हामी मधेसी, अब मिलेर काम गर्ने यार।
हात सब बराबर। ल अब चाहिँ
काम कोही सानो ठुलो हुँदैन, लेकिन हामी लड्कीको चक्कर छोड्ने, तिमी दारू उरूको चक्कर छोड्ने हुन्छ?
ठिक छ, झुसिलकी समातेर अब चाहिँ जाने हामी सँगै।
इसी बात में हो जाए आज से खाली सिसी पुरानो कागज शुभ कार्य। ए खाली सिसी पुरानो कागज,
हामीले रक्सी छोडिदियो ल।
खाली सिसी पुरानो कागज, सिसी पुरानो कागज,
सिसी पूर्ण कागज, खाली सिसी पूर्ण कागज, खाली सिसी पूर्ण कागज।
खाली सिसी पुरानो कागज।
होइन, के को खाली सिसी पुरानो कागज हो यो? अचम्म छ बा, यो जिलिगान्टेलाई कता हो खाली सिसी पुरानो कागज?
ओइ कसलाई जिरगान्टे भनेको? राजा भाइ हो, राजा भाइ।
ए
के को राजा भाइ?
झगडा नगर्ने नगर्ने, आजदेखि हामी समावेशी गरेछु। जागिरमा मात्र हो नि समावेशी, काममा पनि समावेशी।
एक भइसक्यो हामी त अहिले।
काम
कसरी एक भयो? तिमीहरू त दुइटा देखिरहेको छु मैले, कसरी एक भयो देखाएको थिएँ। ए अचम्म।
हिमाल पहाड तराई सब एक भइसक्यो,
हिमाल पहाड तराई कोही छैन पराई।
सब एक भइसक्यो।
ल ठिक छ ठिक छ, ल उसो भए मिलेर राम्रोसित काम गर्नुपर्छ। अब यो देशको विकास र निकासको कुलो ढल सबै खोल्नुपर्छ अब, है त।
यो रह्यो मतलबको बात, हात मिलाऊ।
ल हामी पनि तिमीलाई साथ दिन्छौँ अब। ल
यो देशमा अब छेत्री बाहुनको राज्य चल्दैन।
कसको राज्य चल्छ त अब?
अब यो हिमाल तराई पहाड सब एक भएर, सबैको एक ढिक भएर हामी हिँड्नुपर्छ।
सोलुखुम्बुको राज्य चल्छ?
बुझ्यौ कुरा तिमीले?
यो रह्यो मतलबको बात।
ल ठिकै छ, उसो भए हामी पनि जाउँ न त यतै।
जाउँ।
धेरै कनेर बोलिस केही निस्क्यो कि भनेर हेरे।
तिम्रै छोरी तरुनी हामीलाई के को दोष, तिम्रै छोरी तरुनी हामीलाई के को दोष।
खोली खोली गर।
हाम्रो गाउँमा त धेरै विकास पो भइसकेछ क्या हो, भिडियोहरू पनि ओहोरदोहोर भइरहेको छ त।
Yes, Nepal धेरै राम्रो, अन्य नेपालीहरू पनि धेरै राम्रो, beautiful country. Yes, I like Nepal. Yeah, and visit यो गाउँठाउँ धेरै राम्रो। I love you, धेरै धेरै राम्रो, ह्यान्डसम मान्छे।
Thank you ma'am, धन्यवाद।
Yeah, ओके दारी धेरै राम्रो, handsome. Okay, and what is your name?
My name is Karna. मेरो नाम कर्ण हो।
Karna. Oh, मेरो नाम नारा। के हो तेरो पारा? Yeah, okay. You new this village?
Yeah.
Okay, I know you. 4, 5 month अगाडि म नेपालमा आएको, पुरानै हो। Yes. Okay, nice to meet you. Bye bye. फेरि भेटौँ। Okay, okay, bye.
अब त राम्रोसित विकास गर्नुपर्छ सबैतिर आनन्दसित।
ओहो नमस्कार है, नमस्कार।
नमस्ते।
के हो ती तिनजना नारीहरू हिँडिरहेछ त?
के गर्ने अब, देश बनाउनुतिर लाग्नु पर्यो नि। हे अचम्म।
ए देशै बनाउने। ल एउटा कुरो छ, एकछिन एकछिन है, एकछिन है। सुदन साहु पनि ऊ पनि खोइ एउटा कुरो छ क्या, कुरो बुझ्यो?
ए बुझिहाल्यो नि, प्रश्न भइहाल्यो नि।
बुझेर ल्याए, बुझेर ल्याए।
अब कहाँ अब खाली सिसी पुरानो कातिर लाएर हुन्छ त, अब हामी आफ्नै पार्टीतिर लाग्नु परिहाल्यो नि, के गर्ने?
ल जाऊ,
झुसिल्की र समातेर आफ्नै पार्टीमा लाग्ने हामी आज।
हे अचम्म, जाउँ हामी जाउँ।
ल हस् त, हामी लाग्यो है त, पछि भेटौँ ल, पछि भेट्ने हामी।
ए यसैलाई भन्छ हिमाल पहाड तराई सबै छ पराई। अरे जति मिलाउन खोज्यो, जति समावेशी गर्न खोज्यो, आखिर कसैले न कसैले हाम्रो योजनालाई भाँडिदियो। हे भगवान, अब हामी के गर्ने नेपालमा? चलो रामनारायण।
भाइ तमरो घर कहाँ हो? तमी त चिन्तामै पड्या जसा छौ,
अरे हाम्रो घर कहाँ रहन्छ? यो सारा नेपाल हाम्रो घर हो, लेकिन नेपालीहरू कुरा बुझ्दैन दिदी म्याडम।
कहाँ रहन्छ?
अरे हामी सबैलाई मिलाएर समावेशी गर्न खोज्यो, काम सबै बराबर हो, काम मिलेर गरौँ भन्न खोज्यो। हिमाल पहाड तराई सबै भयो पराई, सबैलाई मिलायो मिलायो मिलायो, लास्टमा आएर सबै गोलमाल भएर टोली फुटी गयो। दिदी म्याडम
नै नै, टोली नै फुट्या हो, टोलीलाई मिलाउनु पर्दछ। अब यी नेताका यी झिना मसिना कुरा हुन्छन् नि, यिनीलाई ऐसा ऐसा कुरा कुरडी जनहर यी नेता सबै एकै ठाउँ बसीभर नेपाल बनाए, लोकतन्त्र आयो, गणतन्त्र आयो, संविधान भएका 3 वर्ष भयो। म त कति खुसी छु, तमी खुसी छौ कि नै?
एकदम खुसी छ दिदी म्याडम, तपाईँले भनेको कुरो मलाई साह्रै राम्रो लाग्यो। हामी तपाईँको पछि जान्छु अब। लेकिन एक ठो बात म्याडम, हाम्रो बालबच्चा हुँ तराईमा भोक भोकै मरिरहेछ। हामी यहाँ सबैलाई मिलाउँदा मिलाउँदा पनि यहाँ पनि मिलेन, हाम्रो गुजारा कसरी चल्छ ल भन्नुहोस्।
अब काहीँ काहीँ 1 कट्ठा 2 कट्ठा जमिन लिन पर्ने भयो तमीले, खालि बसीबर केही हुने होइन। अहिले आर्थिक सामाजिक भनिबर नेता कि म कुरा अद्दा छन् नि, तमीले के गर्नु पर्यो? कसैकी बारीमी त्यो लिबर भाडामी लिबर तरकारी लगाउनु पर्यो, घोडा पाल्नु पर्यो, त्यसै भइबर तमरा जहान परिवार पाल्ने हुन्। अनि शिक्षा दिनु पर्यो बालबच्चाले।
ओ त बुझ्यो म्याडम, अरे भनाइ छ कि भुके भजन न होई गोपाला, लेला अपना कण्ठी माला। हेर्नुहोस् दिदी म्याडम, हामी तपाईँको कुरामा कन्भिन्स हुनेवाला यो राम लडाइँ होइन। तपाईँको कुरा कागजी कुरा हो, लिखत कुरा हो। हाम्रो पेटमा मुसा कुदिरहेछ, बुझ्नुभयो? के कुदिरहेछ? मुसा छुछुन्नर कुदिरहेछ। हामी तपाईँको कुरामा लाग्दैन। अब यो रामनारायण हिँड्यो रोजगारको खेतीमा, बुझ्नुभयो?
ल ल ठिकै हो, ठिकै हो। ए भाइ त कसा कसा कुरा गर्दछन्, म मेरा कुरामी चित्त नै बुझ्यो। अब मै
ए बुद्धि छैन के तिमी?
कस्तो कुरा गरेर ल्याउनु त मान्छे चाहिँ चस्मा लगाएर कुरा गरेकै हो, झुसिल्की र समातेर।
कुरा त गर्नु पर्यो नि कसरी नि त। के भन्छ के भन्छ?
आउनुहोस्, तपाईँहरू कुरै बुझ्दैन यार। ल यहाँ बस एकजना। ए तेरिका, भाइ राजा पनि के तालको नि, यो कुरा बुझ्नुपर्छ, सुन्नुपर्छ कि जान्नुपर्छ रे, कि भने मान्नुपर्छ रे, कुरै बुझ्दैन।
ठिक छ हजुर, ठिक छ। भनेको त मानेकै हो, झुसिल्की र समातेर।
हेर्नु सुदन साहु, तपाईँलाई त यत्रो सारा गाउँले फनफनी घुमाएर सुदन साहु भनेर सम्मान गर्छ, त्यस्तो भैयाको पछि लाएर हुन्छ। अनि यो भाइ राजा चाहिँ के भयो नि? बरु तिमी हेर, मजाले तान्ने, आनन्दले रिराले सुत्ने।
बरु नखाऊ भनेर अर्ती बुद्धि दिनु पर्ने ठाउँमा झुसिलगिरी समातेर खाऊ खाऊ पो भन्छ बास बुढा त के हो ताले यस्तो यो।
हे अचम्म, अब कुरा नगरेर के गर्ने त? अब सबै कुराहरू मिलाएर देश मिलाउनु पर्छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्न थाल्यो। अनि त्यही कुरामा लाएर ल ठिकै छ नि त, देश बनाउने हो भने पछि लाऊ नि त भनेर लाए त हो नि, अब के गर्ने त अब?
लट्ठै पाऱ्यो नि फन फनी घुमाएर। अब माथिका मिल्दैन, हामी तिनजना मिलेर हुन्छ भने। मेरो कुरा सुन न, अब अस्तिको घटना के भयो भने फन फनी घुमाएर टक्क घरमा आयो त्यो भैया। उसले एउटा सेक्रेटरी कि के भनेर ल्याएको थियो, अनि के अरे उता राम्रो गायक रे गीत गाउँछ अरे भनेर मलाई गीत सित गाएर लट्ठ पारेर फन फनी घुमाएर पछि त घरको सामान सब टापटुप पारेर म बिउसबाट बिउजिँदाखेरि त छैन, कुर्सी पनि छैन, केही पनि छैन। त्यस्तो तराईको हो र इन्डियाको होला त्यो भैया त।
सामान लिएर गएछ झुसिलकेर समातेर।
अनि
ए अचम्म, उसो भए तिनीहरू त डाँका पार्टीका पो रहेछन् कि क्या हो? अहिले हामी लाया भए त हामी पनि डाँका बन्दी रहेछौँ।
मलाई त जागिरै खोजिदिन्थ्यो भन्थ्यो नि,
त्यो जाहिर खोज्ने होइन, तिमीहरूलाई त्यस्तै भएर बेचिदिन्छ। त्यो भएर त्यस्ताको पछि लाएर हुँदैन। माथिका त मिलेको छैन, तलका तिनजना मिलेर हुन्छ, चारजना मिलेर हुन्छ।
जागिर खाउला भनेको झुसिलकेर समातेर खत्तमै भयो।
पहिला सबै माथिबाट मिलेर आउनु पऱ्यो क्या, सबै माथिबाट सबै मिलेर आएपछि बल्ल राम्रो हुन्छ कि कसो? हे अचम्म कुरा गर्छस् त पनि।
कुरो चाहिँ ठिकै गर्छ यसले, तर मलाई त मिलौँ जस्तै लागेर यसमा झुसिलकेर समातेर।
हेर्नुहोस् भाइ राजा, तपाईँले यत्रो गरी कमाएको इज्जत क्षणभरमा जान्छ। इज्जत कमाउनु भने धेरै गाह्रो छ, गुमाउनु भनेको एकछिनमै फन फनी गुमाएर। अनि यो भाइ राजा चाहिँ के भयो नि, बरु जाँदै खाएर सुत्नु राम्रो, तर चोर फटा लुच्चा लफङ्गा यस्तो बेचुवा उस्तो बेचुवा भनेर बदनाम कमाउनु राम्रो होइन। त्यसैले तपाईँहरू आफ्नो आफ्नो घरमा जानु, म पनि भित्रतिर लागेँ।
ठिकै छ, झुसिलकिरा समातेर अब चाहिँ हामी हिँडौँ।
हे अचम्म, कुरो त मनासिब गर नि यसले। ल ठिकै छ, अब तिमी आफ्नो कामतिर लाग्यो, हामी पनि आफ्नो कामतिर लाग्छौँ।
ठिकै गर्यो, झन् सक्षम भएर जागिर खाउला भनेको झुसिलकेर समातेर।
कसो त? जाउँ हिँड, मलाई धेरै यो पनि पायो भने।
आकाशको झिलमिल तारा तारासँगै उडो लाग्छ, उडिरहेको पन्छी हेर पन्छीसँगै उडो लाग्छ, पैछुली भाइ चुरे आइदेऊ घुम्ती उडाइदेऊ घुम्ती।
कौन दिशा में लेके चला रे बटोहिया, कौन दिशा में, हे ठहर ठहर सुहानी सी डगर, गाड़ी हाकन दे हाकन दे गाड़ी हाकन।
के भयो, के मस्केको नि?
माइकी चञ्चलिया, तिमी यति राम्रो छौ कि हाम्रो यो मन रामलगाइनको 6-5 हुन्छ। यो लताम खाने ए
लताम रे? अम्बाका लताम भन्ने?
अरे हाम्रो भाषामा अम्बालाई लताम नभनी के भने, बढहर कटहर
अनि के तपाईँको भाषा भन्दै म बुझ्छु त लताम र सताम?
खाने।
खाँदिनँ म,
तिमी धेरै राम्री छौ।
त्यो त मलाई थाहा छ त।
अरे बाप रे बाप, हाम्रो घरको श्रीमतीलाई भुलाइदिन्छौ यार तिमी चञ्चलिया।